हामी प्रेरितको पुस्तक अध्ययन गरिरहेका छौँ, जुन चाहिँ लुकाको सुसमाचारको निरन्तरता हो, जसलाई लुका नाम गरेका मानिसले लेखेका थिए। प्रेरितको पुस्तक येशूले आफ्ना चेलाहरूलाई उहाँको राज्यको सुसमाचार फैलाउनु भनी दिएको आज्ञाबाट सुरु हुन्छ।
उनीहरूले यरूशलेमबाट सुरु गर्नेछन् अनि वरपरका इलाकामा जान्छन् अनि त्यहाँबाट पृथ्वीको अन्तिमसम्म।
अब यरूशलेममा तिनीहरूको सन्देशलाई धेरैले ग्रहण गरे अनि धेरैले विरोध पनि, विशेष गरी मन्दिरका धर्मगुरुहरूले। सम्पूर्ण इजरायलको कथा येशूको जीवन, मृत्यु र पुनरुत्थानद्वारा भएको छ भन्ने यो नयाँ दावीले गर्दा उनीहरूले आरोप खेप्नु पर्यो।
यी अगुवाहरूमध्ये एक थिए टार्ससका साउल भन्ने मानिस, जसले यो अभियानलाई रोक्न अथक प्रयास गरे। त्यो क्रम उनले आफै बौरी उठ्नुभएको येशूलाई नभेटेसम्म कायम रह्यो। अनि येशूसँग साउलको भेटले उनलाई येशूको शत्रुबाट उहाँको राज्यको सन्देशवाहकको रूपमा परिवर्तन गर्यो।
त्यसपछि उनी धेरै वर्षसम्म उनको रोमी नाम पावलको प्रयोग गरी येशूका समुदायहरू सुरु गर्दै रोमी साम्राज्य वरिपरि यात्रा गरे।
पावलको सबैभन्दा ठूलो इच्छा चाहिँ यी सबै समुदायहरू, यहुदी वा गैर यहुदी, पुरुष वा स्त्री, दास वा फुक्का, यी विविधताका बावजुद आफू एउटै एकतामा भएका मानिस जस्तै देखुन् भन्ने थियो।
येशूले उहाँको शासन मुनि समान रूपले एकतामा रहेर जिउने परिवारको सिर्जना गर्दै हुनुहुन्थ्यो।
अनि यो कुराले हामीलाई प्रेरितको अन्तिम खण्डमा पुर्याउँदछ। उता यरूशलेममा जहाँ यो कार्य सुरु भएको थियो, येशूका यहुदी विश्वासीहरू खडेरी र अनिकालले दुःख पाइरहेका थिए।
अनि पावल मण्डली एकताको बारेमा यति धेरै जोसिला थिए कि उनले सुरु गरेका विभिन्न मण्डलीहरूको बीचमा उनले आर्थिक सहयोग सङ्कलन गर्ने योजना सुरु गरे। तिनीहरूले एकसाथ आफ्नो पैसा सङ्कलन गर्थे अनि समूहका प्रतिनिधिहरूसँग उनले राहतको उपहार स्वरूप यरूशलेमसम्म पुर्याउने काम गर्थे।
तर पावलको लागि यरूशलेम सुरक्षित छैन। त्यहाँ भएका यहुदी अगुवाहरूले उनलाई मन पराउँथेनन्। तिनीहरूले उनी मरेको चाहन्थे।
अनि पावललाई थाहा थियो कि उनी खतरा ठाउँतिर जाँदै थिए। उनका सबै साथीहरूले उनलाई नजान बिन्ती गरे, तर कसैले पनि उनलाई रोक्न सकेनन्।
पावलले किन यो उपहार पुर्याउनको निम्ति यत्रो जोखिम मोले त? के उनले अरूलाई पठाउन सक्दैनथे?
खै, पावलका लागि यो व्यक्तिगत विषय थियो। यरूशलेममा उनी येशूका चेलाहरूको हत्यामा संलग्न भएका थिए र अहिले उनले तिनीहरूको सेवा गर्न पाएका छन्। यही त्यो ठाउँ हो जहाँ येशूलाई पनि मृत्युदण्ड दिइएको थियो। त्यसैले पावलको लागि उनका राजाको साथ त्यहाँ कष्ट भोग गर्नु गौरवको कुरा हुन सक्थ्यो।
पावल यरूशलेम जान्छन् र अपेक्षा गरिएको जस्तै उनका शत्रुहरूले उनलाई फेला पार्छन्। भिड जम्मा भई उनलाई मार्न खोजे, तर रोमी सैनिकहरूले हिरासतमा लिएर उनलाई बचाए।
यहुदी अगुवाहरूले पावललाई रोमको विरुद्धमा विद्रोह सुरु गरेको दोष लगाइरहेका छन्, तर त्यो आरोपलाई पुष्टि गर्न सक्दैनन्।
अनि रोमीहरूले उनलाई के गर्नुपर्ने हो थाहै पाएनन्।
तिनीहरूले पावल अपराधी होइनन् भनी देख्न सक्छन्, तर क्रुसमा टाँगिएर बौरी उठेका यहुदी मानिस संसारको राजा हुनुहुन्छ भन्ने दावीले उनलाई समस्यामा पारिरहन्छ।
त्यसैले पावलले आफ्नो मुद्दा रोममा कैसरको अदालतमा लड्ने अपिल नगरेसम्म उनलाई एउटा अदालतबाट अर्कोमा सारिरहन्छन्। त्यसकारण तिनीहरूले उनलाई खुसी साथ पानी जहाजमा पठाइदिए।
अब यो प्रेरितको भागमा यो कथाको लेखक लुकाले पावलको मुद्दा र कैदको घटनालाई येशूको मुद्दा र कैदको कथासँग मेल खाने गरी प्रस्तुत गरेका छन्। लुकाले यहाँ महत्त्वपूर्ण कुरा बताउन खोज्दैछन्। जब येशूका मानिसहरूले येशूको मार्गलाई पछ्याउँछन्, तिनका कथाहरू उहाँका कथाहरू जस्तै देखिन थाल्छन्, जुन चाहिँ सुन्दर हुन्छ र त्यसको निम्ति मूल्य पनि चुकाउनुपर्छ।
रोमतिरको यात्रामा पावल चढेको जहाजले खतरनाक आँधीको सामना गर्छ र पावल बाहेक सबैजना त्रसित हुन्छन्।
उनी जहाजको तल्लो तलामा खानपिनको तयारी गर्दैछन्, जसरी येशूले उहाँ पक्राउ हुनुभन्दा अघिल्लो रातमा गर्नुभएको थियो। पावलले प्रार्थना गर्छन् र रोटी भाँच्छन् र प्रतिज्ञा गर्छन् कि यो आँधीको समयमा परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ। अर्को दिन जहाज चट्टानमा ठोकिन्छ र दुई टुक्रा पर्छ, तर सबैजना सकुशल किनारमा उत्रन्छन्।
जुन चाहिँ गजबको कुरा भयो, तर पावलको समस्या भने जस्ताको तस्तै छ। उनलाई रोममा लगिएको छ र नजरबन्द अवस्थामा छन्।
तर यो त्यति नराम्रो कैद होइन। आफू बसेको घरमा उनले यहुदीहरू र गैर यहुदीहरूको समूहलाई भेट गर्न पाउँछन्। साथै तिनीहरूसँग बौरी उठ्नुभएको राजा येशूको विषयमा सुसमाचार सुनाउन सक्छन्।
रोममा यो साहसपूर्ण कदम हो, यस्तो शक्तिको केन्द्रमा जहाँ कैसरले राजाको रूपमा संसारमाथि राज्य गर्छन्।
हो, तपाईसँग येशूको उल्टो अर्थात् वैकल्पिक राज्य छ, जुन यो संसारको सबैभन्दा शक्तिशाली साम्राज्यको केन्द्रमा एक कैदीको कष्ट भोगाईद्वारा बढिरहेको छ र यी राज्यहरूको बीचको भिन्नतासँगै लुकाले आफ्नो कथाको अन्त गर्छन्।
त्यो महान चित्रण हो, तर कथाको सन्देश चाहिँ संसारको अन्तसम्म फैलिरहेको हुनुपर्ने हो। के यो निरन्तर हुनु पर्दैन र?
पक्कै पनि पर्छ। लुकाले कथालाई विशेष उद्देश्यको साथ खुल्ला छोडेका छन्।
ताकि उनका पाठकहरूले जान्न सकुन् कि कथा सकिएको छैन र उनीहरूले येशूको राज्यमा सहभागी हुन सक्छन्, जुन आजको दिनसम्म अझै पनि फैलिरहेको छ।